Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
अघिल्लो साता तातेको त प्रकरण अहिलेसम्म सेलाएको छैन। सामाजिक सञ्जालमा त प्रकरणका दुई पात्र अर्थात् गायिका आस्था राउत र महिला प्रहरी रमिता श्रेष्ठको पक्ष र विपक्षमा तर्क वितर्क भइरहेको छ। आस्थाले फेसबुक लाइभमा आफू र प्रहरी संगठनप्रति अपमान हुने गरी बोलेको भन्दै रमिताले उजुरी दिएकी छन्। उनको उजुरीका आधारमा गायिका आस्थामाथि कठोर सजाय हुन सक्ने गरी स्थानीय प्रशासनले अनुसन्धान गर्न निर्देशन दिएपछि यो विषय थप पेचिलो बनेको छ। आस्थाको फेसबुक लाइभ भिडियोकै आधारमा मुलुकी अपराध संहिता 2074 दफा 118 अनुसार कारवाही गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट प्रहरीले अनुमति पाइसकेको छ। कसुर पुष्टि भए 1 वर्षसम्म कैद वा 10,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुन सक्ने व्यवस्था उक्त दफामा छ। प्रशासनले पक्राउ पुर्जी जारी गरेसँगै कानून अनुसार राउत प्रहरीको फरार सूचीमा परेकी छन्। उजुरी परेको र प्रशासनले छानबिन गर्न अनुमति दिइसकेकाले यो मुद्दा अब यत्तिकै सेलाउने सम्भावना देखिँदैन। उजुरी परेको कार्यालय महानगरीय प्रहरी परिसर काठमाडौँमा प्रहरीले आस्थालाई बोलाउनेछ वा उनी उपस्थित नभए पक्राउ गरेरै ल्याउनेछ। प्रस्तावित सूचना प्रविधि विधेयकप्रति विवाद भइरहँदा सामाजिक सञ्जालमा असन्तुष्टि राखेकै भरमा गायिका आस्था राउत विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। यसबाट सरकारले लोकतन्त्रलाई नियन्त्रित गर्न खोजिरहेको त छैन भन्ने प्रश्न उब्जिएको छ। त प्रकरणले विमानस्थलमा आफूमाथि दुर्व्यवहार भएको भन्दै आस्थाले जुन भिडियो सार्वजनिक गरिन् त्यसमा उनको शैली सभ्य नभएको भनेर उनीमाथि कारवाही हुनु चाहिँ नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोज्नु हो। यो घटनाबाट अभद्र व्यवहार गर्न नहुने भन्ने कानूनको दुरुपयोग गर्दै अभिव्यक्ति स्वतन्त्रतालाई नियन्त्रण गर्न खोजिएको स्पष्ट हुन्छ। सार्वजनिक स्थानमा नागरिकले शासक, राज्यका निकाय र तिनका प्रतिनिधिसँग हाँकाहाँकी तर्क वितर्क गर्न पाउने नागरिकको अधिकार हो। शासक तथा राज्यका निकाय र प्रतिनिधिसँग चर्को स्वरले बोल्ने नहुने, प्रश्न गर्ने नहुने, चित्त नबुझी प्रतिवाद गर्न नमिल्ने भन्ने लोकतन्त्रमा हुँदैन। किन यस्तो गरेको भनेको भरमा ठेगान लगाउन पक्राउ गरिहाल्ने, जेल हालिहाल्ने यस्तो रवैयाले नागरिकको अभिव्यक्ति स्वतन्त्रता के होला? आस्थाले आफूमाथि दुर्व्यवहार भएको भन्दै गरेको टिप्पणी आक्रोशित शैलीमा थियो। उनी र प्रहरी दुवैको पक्षमा सकारात्मक र नकारात्मक प्रतिक्रिया आइरहेकै बेलामा प्रहरीले सीसीटीभी फुटेज सार्वजनिक गरेको छ। सार्वजनिक भिडियो फुटेजमा आस्थाले ज्याकेट खोलेर एक्सरे मसिनमा राखिदिएपछि उनको शरीर जाँच भएको देखिन्छ। जाँच पश्चात आफ्नो सामान लिएर अघि बढ्ने क्रममा प्रहरीले आफूलाई अस्वाभाविक शैलीमा कफीको ग्लास लैजान भनेको आस्थाले बताएकी छन्। आरोप अनुसार त्यही क्रममा प्रहरीले आस्थाको ह्यान्डब्यागमै कफी खनाइदिन खोजेको पनि देखिन्छ। सार्वजनिक भिडियोको 58-60 सेकेन्डतिर ध्यान दिएर हेर्ने हो भने प्रहरीले जबरजस्ती गर्दा टेबलमा अलिकति कफी पोखिएको पनि देखिन्छ। सीसीटीभी फुटेज हेर्दा आस्थाको आरोप सत्य झैं लाग्छ, तर आवाज नभएको सो फुटेजबाट अन्तिम निष्कर्ष भने निकाल्न सकिँदैन। भिडियो सार्वजनिक हुनु अघि आस्था बिना कारण त्यति धेरै आवेशमा आएकी पक्कै होइनन् भन्ने अनुमान मात्र थियो। भिडियो नै आइसकेपछि भने महिला प्रहरीले आफूमाथि अमर्यादित शब्द प्रयोग गरेको भन्ने आस्थाको आरोप सत्य झैं देखिन्छ। महिला प्रहरीको उजुरीपछि आस्था राउतलाई पक्रन प्रशासनसँग अनुमति लिने प्रहरी संगठनले आस्थालाई गरिएको दुर्व्यवहारप्रति चाहिँ एक्सन लिनु पर्दैन। प्रहरीहरू जनताका सहयोगमा खटिएका हुन् कि अभद्र व्यवहार गर्दै शास्ति दिन? विमानस्थल जस्तो संवेदनशील क्षेत्रमा सुरक्षा जाँच गर्नुपर्छ। आस्थाले पनि सुरक्षा जाँचका लागि सहयोग गरेकी छन्, तर उनलाई जाँच गर्ने नाममा हात समातेर तानी तानी कफी ब्यागमा खनाइदिन खोज्नु चाहिँ सभ्यता हो। जनताको सुरक्षार्थ खटिएका प्रहरीमा धैर्यता र सहनशीलता हुनुपर्छ कि पर्दैन? आरोपित महिला प्रहरी चोरको खुट्टा काट भन्दा चोरले पहिले खुट्टा उचाले चाहिँ आफै आस्था विरुद्ध उजुरी दिन पुगेकी छन्। प्रहरी संगठनभित्र बोली व्यवहारको पुरानो समस्या हो। सामान्यतया विमानस्थलदेखि बस पार्कसम्म ड्युटीमा रहेका प्रहरीहरूको व्यवहार अपवाद बाहेक प्राय रुखो नै हुन्छ। जनताको सेवा र सहयोगमा खटिएका प्रहरीले सर्वसाधारणसँग अमर्यादित बोली व्यवहार गर्न मिल्दैन। यस्तोमा प्रहरी हाम्रो साथी भन्ने नारा कसरी पत्याउने? आस्थालाई पक्रन जिल्ला प्रशासन कार्यालय काठमाडौँको अनुमति दिनु नै हास्यास्पद छ।
न उनले वर्षौंदेखि उखु किसानको भुक्तानी नगरेकी हुन्, न त ठेक्का लिएर वर्षौंदेखि सडक पुलको काम अलपत्र पारेर सयौं सर्वसाधारणलाई सडक दुर्घटनामा मर्न बाध्य बनाएकी नै हुन्। बालुवाटारको सरकारी जग्गा किर्ते गर्नेमा न उनी संलग्न छिन्, न त गोकर्ण रिजोर्ट र दरबार मार्गको जग्गा 25 वर्षका लागि किर्ते गर्ने मध्येकी हुन्। निर्मलाको बलात्कारपछि हत्या गर्ने पनि उनी होइनन्। सामाजिक अभियन्ता दिलीप कुमारको छातीमा टिप्पर चलाउने टिप्पर चालक पनि होइनन् आस्था राउत। गरिबको घर खेत कब्जा गर्दै उठी बास लगाउने र लालाबाला सहित त्रिशुलीमा हाम फाल्न बाध्य गराउने मिटर ब्याजी पनि होइनन् उनी। तर अदालतले यति हतारिएर पक्राउ अनुमति दियो कि मानौ उनी 33 किलो सुन काण्डकी यो.जना.कार हुन्। विमानस्थलमा पनि उनले अपमान खेपेपछि विद्रोह स्वरूप उनले मुलुकको सिस्टमप्रति आक्रोश ओकेलेकी हुन्। रिसको बेलामा कसैले वेद पढ्दैन भने चाहिँ 2-4 वाक्य अशिष्ट थियो होला, आस्थाको पनि र रमिताको पनि। यो दुवैजनाको मानवीय कमजोरीको उपज हो। तर यो घटनामा आस्थालाई हिरासतमा लिएर अनुसन्धान गर्नुपर्ने परिस्थिति बनाएको विषय भने आश्चर्यजनक छ। यो प्रहरीको अप्राकृतिक अभ्यास हो। यो खतरनाक मात्रै छैन, नागरिकको अभिव्यक्ति स्वतन्त्रतामाथि ठाडो चुनौती हो। यसले आउँदा दिनमा प्रहरी र समाजको सम्बन्ध झन खराब गराउने देखाउँछ। माफी मागिसकेपछि पनि कारवाही किन? आस्थाबाट केही गल्ती भएकै हो, उनी स्वयंले यो स्वीकार गरेकी छन्। आवेगमा बोलेको शब्दप्रति उनले रुँदै माफी मागेकी छन्। मेरो आवाज दुर्व्यवहार विरुद्ध हो, प्रहरी, आर्मी वा प्रशासन विरुद्ध होइन, आस्था राउतले भनेकी छन्। केही कानुनविदले यो घटनालाई एटिट्युड प्रब्लमले निम्ताएको परिणाम भएको र किनमेल केसका रूपमा डिल गर्न नमिल्ने बताएका छन्। माफी मागिसकेपछि पनि पुरानो भिडियोकै आधारमा आस्था राउतमाथि मुद्दा चलाइन्छ र कारवाही हुन्छ भने विचार गरौं। सूचना प्रविधि विधेयकका कारण हाम्रो हालत के होला, जो सामाजिक सञ्जाल मार्फत विकृति, विसङ्गति र भ्रष्टाचारप्रति खेद प्रकट गरिरहेका हुन्छौं। आस्थाको आक्रोश प्रहरी होइन, प्रविधि विरुद्ध। देशमा शासन प्रणाली अस्तव्यस्त छ। नेताको रजाई भ्रष्टाचारले देश कुहिन लागेको छ। ऐन कानूनको पालना गर्न खटिएका राज्यका प्रतिनिधि प्रहरीको दादागिरी उस्तै छ। यस अवस्थामा आस्था राउत वा उनी जस्तै धेरै नागरिक रिसाउनु मुलुकको सिस्टमकै कारण हो। प्रहरीका विशेष गरी तल्लो दर्जाका कर्मचारीमा समेत सभ्यता छैन। सर्वसाधारणका अगाडि उनीहरू आफूलाई कानूनभन्दा माथि सम्झन्छन्। सर्वसाधारणलाई जे पनि गर्न पाइन्छ भन्ने मनोविज्ञान छ। यो कुरा प्रहरीका उच्च पदाधिकारीहरू आफै स्वीकार्छन्। यही कारणले पीडित सर्वसाधारणलाई राहत महसुस गराउनका लागि प्रहरी मेरो साथी समुदाय प्रहरी साझेदारी कार्यक्रम प्रहरीले नै चलाइरहेको छ। आस्थाको बयानसँगै विवाद चर्केपछि प्रहरी संवेदनशील स्थानको सीसीटीभी भिडियो नै सार्वजनिक गरेको छ। यसमाथि पनि प्रश्न उठाउन सकिन्छ। चेकिङमा राखिएको सीसीटीभी फुटेज भनेको अनुसन्धानका लागि हो, सार्वजनिक प्रदर्शनका लागि होइन। होइन भने यसअघि सुन तस्करीका भिडियो पनि यसै गरी सार्वजनिक किन गरिएन? विमानस्थलबाट दर्जनौं गम्भीर प्रकृतिका अपराध भएका छन्, खोइ फुटेज सार्वजनिक भएको? प्रहरीले आफ्नो संस्थागत आचरण सुधार्ने मौकाका रूपमा यो घटनालाई सदुपयोग गर्न सक्नुपर्छ भने कलाकारले पनि बोल्ने शैली सुधार्नुपर्छ। यो ब्लगलाई त प्रकरणले उब्जाएको प्रश्न टाइटलको साथमा श्यामसुन्दर पुडासैनीले काठमाडौँ 6 माघमा लेखेका हुन्, जुन शिलापत्र.कममा राखिएको छ।